को सिंहासनमा विराजमान पवित्र पिता, हे सियोनका राजा, हे हाम्रा स्वर्गमा बस्नुहुने पवित्र पिता, हामी प्रार्थना गर्दछौँ तपाईँको नाउँ सधैँ पवित्र रहोस्। हामी प्रार्थना गर्दछौँ तपाईँको राज्य आओस् अनि तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। हाम्रा अपराधहरू क्षमा गरिदिनुहोस्, हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर हामीलाई दुष्टहरूबाट बचाउनुहोस्। हे पिता, प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। यो तपाईँको वचनले भन्दछ। तपाईँ हाम्रो किल्ला हुनुहुन्छ, तपाईँ हाम्रो गढ। तपाईँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर अनन्त जीवन प्राप्त गर्नेछ भनेर नै तपाईँ परमेश्वरले आफ्ना पुत्र येशू ख्रिस्टलाई हामी माझमा दिनुभयो। हे पिता, तपाईँले हाम्रो निम्ति स्वर्ग उगारिदिनु भएको छ र उग्रिएको स्वर्गबाट पाएको आशिषलाई क्रिस्चियन प्लेटफर्मद्वारा आयोजित साप्ताहिक कार्यक्रम सियोनको आवाज, यो कार्यक्रम मार्फत बाइबल पवित्र धर्मशास्त्र पुस्तकबाट लगातार साप्ताहिक रूपमा तपाईँकै उपस्थितिमा वचनलाई पस्किने अवसर दिनुभयो। धन्यवाद प्रभु। हे परमेश्वर, यस कामको निम्ति क्रिस्चियन प्लेटफर्म परिवारका साथमा म कृष्ण भण्डारी काइलोलाई प्रेरणा गर्नुभयो। धन्यवाद। क्रिस्चियन प्लेटफर्म परिवारलाई र समस्त श्रोताहरूलाई यो उग्रिएको स्वर्गबाटको यस वचनद्वारा हे पिता आशिषको झरी वर्षाइदिइरहनुहोस्। तपाईँलाई कोटी कोटी धन्यवाद प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
भजन संग्रह अध्याय 82। अन्यायी शासकहरूलाई खप्की। परमेश्वर ठुलो समुदायमा विराजमान हुनुहुन्छ। देवहरूका बीचमा उहाँले न्याय गर्नुहुन्छ। तिमीहरू कहिलेसम्म अन्यायीहरूको पक्ष लिइबस्छौ र दुष्टहरूको ओड थाप्छौ? दुर्बल र अनाथहरूको रक्षा गर, गरिब र थिचो मिचोमा परेकाहरूको न्याय गर। दुर्बल र दरिद्रहरूलाई छुटाओ, दुष्टहरूका हातबाट तिनीहरूलाई छुटकारा देऊ। तिनीहरूको न ज्ञान छ न समझ, तिनीहरू अन्धकारमा यता उता डुल्छन्। पृथ्वीका सारा जग नै हल्लिएका छन्। मैले भने, तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ। तापनि तिमीहरू मानिसहरू झैँ मर्नेछौ र अरू शासक झैँ तिमीहरूको पतन हुनेछ। हे परमेश्वर, उठ्नुहोस्, पृथ्वीको न्याय गर्नुहोस्, किनकि सारा जातिहरू तपाईँको उत्तराधिकार हुन्। भजन संग्रह अध्याय 83। इजरायलका शत्रुहरूलाई परास्त गराउनलाई प्रार्थना। हे परमेश्वर, तपाईँ मौन नरहनुहोस्, चुप नबस्नुहोस्, निष्क्रिय नहुनुहोस्। हे परमेश्वर, हेर्नुहोस्, तपाईँका शत्रुहरूमा निकै हलचल छ। तपाईँका शत्रुहरूले आफ्ना शिर कति ठाडा पारेका छन्। तिनीहरूले धूर्तता साथ तपाईँका मानिसहरूका विरुद्धमा षड्यन्त्र रच्दछन् र तिनीहरू तपाईँले कदर गरेकाहरूका विरुद्धमा महत्त्व गर्छन्। तिनीहरू भन्छन्, आओ हामी उनीहरूको जातिलाई नाश गरौँ, ताकि इजरायल भन्ने नाउँको सम्झना नै नरहोस्। तिनीहरू एकमत भएर षड्यन्त्र रच्छन्, तपाईँको विरुद्धमा तिनीहरू परस्पर सन्धि गर्छन्। एदोम र इस्माइलका निवासीहरू, मोआबीहरू र हग्री, गबाली, अम्मोनी, अमालेकी, पलेस्ती र टुरोसका निवासीहरू र लोतका सन्तानहरूलाई सहायता दिनलाई अस्सुर पनि तिनीहरूसँग मिलेको छ। मिद्यानीहरूलाई गर्नुभए झैँ व्यवहार तिनीहरूसँग गर्नुहोस्। सिसरा र याबिनलाई किसोन खोलामा गर्नुभए झैँ, जो एन्दोरमा नष्ट भए र जमिनका फोहोरसरी भए। तिनीहरूका भारदारहरूलाई ओरेब र अहेब झैँ तुल्याउनुहोस्। तिनीहरूका सबै राजकुमारहरूलाई जेबह र सल्मुन्ना जस्तै बनाउनुहोस्, जसले भने, परमेश्वरका खर्कमा हामी आफ्नो अधिकार जमाऔँ। हे मेरा परमेश्वर, तिनीहरूलाई यताउति पल्टाइने झार र बतासले उडाएको भुस झैँ तुल्याउनुहोस्। जसरी आगोले जङ्गल भस्म पार्छ र ज्वालाले पहाड जलाइदिन्छ, त्यसरी आफ्नो प्रचण्ड आँधीले तिनीहरूलाई खेद्नुहोस् र तपाईँको आँधी बेहेरीले तिनीहरू भयभीत पार्नुहोस्। तिनीहरूका अनुहार लाजले छोपिदिनुहोस् र हे परमप्रभु, मानिसहरूले तपाईँका नाउँको खोजी गरून्। तिनीहरू सधैँ शर्ममा परुन् र हताशले भरिउन्। तिनीहरू अपमानमा नष्ट भइजाउन्। तिनीहरूले जानुन् कि तपाईँ, जसको नाउँ परमप्रभु हो, तपाईँ मात्र सारा पृथ्वीमा सर्वोच्च हुनुहुन्छ। भजन सङ्ग्रह अध्याय 84। परमेश्वरको वासस्थानमा उपासना गर्ने तृष्णा। हे सर्वशक्तिमान परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ। परमप्रभुका मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छै पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकार गर्दछ। हे सर्वशक्तिमान परमप्रभु, मेरा राजा अनि मेरा परमेश्वर, तपाईँका वेदीको नजिक भङ्गेरीले पनि बसेरा पाउँछे अनि गौँथलीले गुँड बनाउँछे, जहाँ आफ्ना बचेरोहरूलाई राख्छे। तपाईँको वासस्थानमा बस्ने धन्यका हुन्, तिनीहरू सदैव तपाईँको प्रशंसा गर्छन्। तिनीहरू धन्यका हुन् जसको बल तपाईँमा छ, जसले आफ्ना हृदयमा तीर्थ जाने निधो गरेका छन्। तिनीहरू बाकाको बेसी भएर जाँदा तिनीहरूले त्यसलाई जलस्रोत बनाउँछन्। शरद ऋतुको वर्षाले त्यहाँ तलाउहरू बन्दछन्। तिनीहरूले बलमाथि बल प्राप्त गर्छन्, जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुन्ने उपस्थित हुने छैन। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, मेरा प्रार्थना सुन्नुहोस्। हे याकूबका परमेश्वर, मेरो कुरा सुन्नुहोस्। हे परमेश्वर, हाम्रो ढाल हेर्नुहोस् र आफ्ना आवश्यकतामाथि निगाह राख्नुहोस्। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। हे सर्वशक्तिमान परमप्रभु, तपाईँमा भरोसा राख्ने मानिस धन्यको हो। भजन सङ्ग्रह अध्याय 85। परमेश्वरका कृपाको लागि प्रार्थना। आफ्नो देशमाथि तपाईँले कृपा देखाउनुभयो। हे परमप्रभु, तपाईँले याकूबको सुख शान्ति फर्काइदिनुभयो। आफ्ना जनहरूको अधर्म तपाईँले क्षमा गर्नुभयो। तपाईँले तिनीहरूका सबै पाप ढाक्नुभयो। तपाईँले आफ्नो सबै रोष पन्छाउनुभयो अनि आफ्नो दन्कँदो क्रोधबाट तपाईँ फर्कनुभयो। हे हाम्रा उद्धार गर्ने परमेश्वर, हामीलाई पुनर्स्थापित गर्नुहोस् र हामीप्रतिका तपाईँको अप्रसन्नता हटाइदिनुहोस्। के तपाईँ हामीसित सधैँ क्रोधित रहनुहुन्छ? के तपाईँ पुस्ता पुस्तासम्म हामीसँग क्रोध गरि नै रहनुहुन्छ? के तपाईँका प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पुनर्जागृत बनाउनुहुन्न? हे परमप्रभु, हामीलाई आफ्नो कहिले नटुङ्गिने प्रेम देखाउनुहोस् र हामीलाई तपाईँको उद्धार प्रदान गर्नुहोस्। परमप्रभु परमेश्वरले के भन्नुहुन्छ सो म सुन्नेछु। उहाँले आफ्नो प्रजासँग, आफ्ना पवित्र जनहरूसँग शान्तिको प्रतिज्ञा गर्नुहुन्छ, तर तिनीहरू फेरि मूर्खतातिर नलागुन्।
निश्चय नै उहाँसँग भय मान्नेहरूका नजिकै उहाँको उद्धार छ र उहाँको महिमा हाम्रो देशमा बास गरोस्। प्रेम र विश्वासता आपसमा मिल्छन्, धार्मिकता र शान्तिले एक अर्कोलाई चुम्बन गर्छन्। धरतीबाट विश्वस्तताको अङ्कुर निस्कन्छ र धार्मिकताले चाहिँ स्वर्गबाट तल हेर्दछ। जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ र हाम्रो जमिनले फसल उमार्नेछ। धार्मिकता चाहिँ उहाँको अघि अघि जान्छ र उहाँको निम्ति एउटा मार्ग तयार गर्छ। भजन संग्रह अध्याय 86, सङ्कष्टमा प्रार्थना। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस् र उत्तर दिनुहोस्, किनभने म दरिद्र र अभावग्रस्त छु। मेरो रक्षा गरिदिनुहोस्, किनकि म तपाईँको भक्त हुँ। तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईँको सेवकलाई बचाउनुहोस्, जसले तपाईँमाथि भरोसा गर्दछ। हे परमप्रभु, ममाथि दया गर्नुहोस्, किनकि म दिनभरि तपाईँको पुकार गरिरहन्छु। आफ्नो दासलाई हर्षित पार्नुहोस्, किनकि हे परमप्रभु, म आफ्नो प्राण तपाईँतिर उचाल्दछु। हे परमप्रभु, तपाईँ भला र क्षमाशील हुनुहुन्छ र तपाईँलाई पुकार गर्नेहरू सबैलाई तपाईँको प्रेम प्रशस्त रहन्छ। हे परमप्रभु, मेरो प्रार्थना सुनिदिनुहोस् र दयाको निम्ति मेरो विनयको आवाजलाई सुन्नुहोस्। मेरो सङ्कष्टको दिनमा म तपाईँलाई पुकार गर्छु, किनकि तपाईँले उत्तर दिनुहुन्छ। हे परमप्रभु, देवहरूमा तपाईँ समान अरू कोही छैनन्, तपाईँका कार्यहरू जस्ता अरू कसैको छैनन्। हे परमप्रभु, तपाईँले बनाउनु भएका सबै जातिहरू तपाईँको अघि झुक्नेछन् र तिनीहरूले तपाईँका नाउँको आराधना गर्नेछन्, किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कर्महरू गर्नुहुन्छ। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। हे परमप्रभु, मलाई तपाईँका मार्गको शिक्षा दिनुहोस् र म तपाईँको सत्यतामा हिँड्नेछु। मलाई एकाग्र हृदय दिनुहोस् र म तपाईँका नाउँको भय मानु। हे परमप्रभु मेरा परमेश्वर, मेरा सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँका नाउँको महिमा गर्नेछु। किनकि म प्रति तपाईँको प्रेम महान छ। तपाईँले मेरो प्राणलाई पातालको गहिराईबाट छुटाउनु भएको छ। हे परमेश्वर, अहङ्कारी मानिसहरूले मलाई आक्रमण गरिरहेछन् र निष्ठुर मानिसहरूको दल मेरो ज्यानको पछि लागेको छ। ती मानिसहरू जसले तपाईँलाई सम्झना गर्दैनन्, तर हे परमप्रभु, तपाईँ कृपालु र अनुग्रही परमेश्वर हुनुहुन्छ। क्रोध गर्नमा ढिला, प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। मतिर फर्कनुहोस् र ममाथि दया गर्नुहोस्। आफ्नो दासलाई तपाईँको शक्ति दिनुहोस् र आफ्नी दासीको छोरालाई बचाउनुहोस्। तपाईँका उदारताको एउटा चिन्ह मलाई दिनुहोस् र मलाई घृणा गर्नेहरू त्यो देखेर शर्ममा परुन्, किनकि हे परमप्रभु, तपाईँले मलाई सहायता गर्नुभएको छ र सान्त्वना दिनुभएको छ।
अहिले तपाईँ क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन साप्ताहिक कार्यक्रम सियोनको आवाज एउटा छुट्टै कार्यक्रम सुन्दै हुनुहुन्थ्यो र आजलाई बिदा लिँदै हामी तपाईँहरूमा फेरि यस भजन सङ्ग्रहको रहल अंशलाई लिएर अर्को हप्ता आउने नै छौँ। यो कार्यक्रममा बाइबलको वचन मात्र वाचन हुनेछ, जसलाई सुन्दा मात्र पनि आशिषित बन्न सकिन्छ भन्ने हाम्रो उद्देश्य रहेको कुरालाई जानकारी गराउँदै कार्यक्रमबाट जीएस दियाली, पूर्ण विश्व, भूपेन सेन्चुरी र साथमा म प्रस्तोता कृष्ण भण्डारी काइलो छोटो प्रार्थनाका साथमा हामी एकसाथ छुटिनेछौँ।
हे स्वर्ग अनि पृथ्वीका मालिक, आदि र अन्त्य, हे सियोनका राजा, हे परमप्रभु परमेश्वर, हामी ती चिजहरू माग्नेछौँ। ती हुन्, हामीलाई मर्न अघि इन्कार नगर्नुहोस् अनि झुटो नबोल्न सहायता गर्नुहोस् अनि साह्रै धनी अथवा साह्रै गरिब नपार्नुहोस्। केवल हामीलाई ती चिजहरू दिनुहोस् जो प्रत्येक दिन खाँचो पर्दछ।
यदि हामीसँग चाहिने भन्दा बेसी भयो भने हामीले तपाईसँगको सम्बन्ध छोड्नेछौँ अनि भन्नेछौँ, परमप्रभु को हो र? यदि हामी गरिब भयौँ भने चोर बनेर परमेश्वर तपाईँको नाउँमा दुर्नाम ल्याउनेछौँ। हामीलाई जोगाउनुहोस्, असत्य र झुटा कुरा हामीबाट टाढै राख्नुहोस्। तपाईँको वचन स्पष्ट रूपमा सधैँ पस्किन सकौँ र सुन्ने श्रोताहरूले पनि सुनि ग्रहण गरे आशिष प्राप्त गर्न सकेका हुन्। हे परमेश्वर, तपाईँको वचन दोषरहित छ, यसलाई अध्ययन गर्न सकौँ, मनन गर्न सकौँ। तपाईँले जीवन दिनुभयो, पढ्न सिकाउनुभयो अनि श्रोताहरूलाई पनि सुन्नलाई मन दिनुभयो। धन्यवाद प्रभु। अब अन्त्यमा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको संगति हामी प्रत्येक सबैसँग सदा सर्वदा बनिरहोस्। येशू ख्रीष्टको नाममा आमेन।